हेलो साथीहरु नमस्ते, म रबिन घिमिरे, तपाई हेर्दै हुनुहुन्छ रबिन घिमिरे युट्युब च्यानल। आजको भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा कसरी लेटर हेड बनाउने भन्ने सम्बन्धी भिडियो देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरुमा त हामीले माइक्रोसफ्ट वर्डलाई क्लिक गरेर यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ देखाइरहेको छ माइक्रोसफ्ट वर्ड खुल्दैछ। माइक्रोसफ्ट वर्डमा विभिन्न टेम्प्लेटहरू देख्न सक्नुहुन्छ। त्यसमा हामीले ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर हामीले लेटर बनाउन सक्छौँ। यहाँ तपाईँ देख्नुहुन्छ ब्ल्याङ्क डकुमेन्ट खुलिसकेको छ र यसलाई हामीले खोलिसकेपछि यसको लेआउटहरू मिलाउनु पर्ने हुन्छ। सुरुमा हामीले यहाँनिर फन्ट चुज गर्छौँ। लेटरलाई नेपालीमा बनाउने भए नेपाली फन्ट राख्नुपर्ने हुन्छ भने अङ्ग्रेजीमा लेटर बनाउने भए अङ्ग्रेजी फन्ट चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यसको लेआउट हामीले छान्नुपर्ने हुन्छ। यसलाई हामीले A4 साइजमा बनाउँछौँ र यसलाई पोर्ट्रेटमा राखेर यसको मार्जिन हामीले मिलाउनुपर्छ। यहाँनिर नेपाली फन्ट चुज गरिएको छ र यसलाई ठुलो साइज बनाउन फन्ट साइज पनि ठुलो नै बनाउनु पर्ने हुन्छ। आवश्यकता अनुसार फन्ट साइजलाई हामी आफै बनाउन सक्छौँ। र यहाँ तपाईहरुलाई एउटा नमुना विद्यालयको नाम राखेर म तपाईहरुलाई लेटर हेड बनाउँदैछु। यहाँनिर हामीले नेपालीमा लेटर हेड बनाउँदैछौँ, त्यही भएर नेपालीमा म नाम टाइप गर्दैछु। आफ्नो विद्यालयको नाम त्यहाँनिर हामीले सबैभन्दा माथिपट्टि अङ्ग्रेजीमा भए अङ्ग्रेजी फन्ट र नेपालीमा भए नेपाली फन्टमा टाइप गर्न सक्छौँ। त्यसपछि यसलाई सेन्टरमा राख्छौँ र अगाडिपट्टि हामीले लोगो राख्नुपर्ने भएकोले यसलाई केही पर सार्नुपर्ने हुन्छ। हामीले आफ्नो विद्यालयको लोगोलाई इन्सर्टबाट पिक्चर्सबाट यहाँनिर इन्सर्ट गर्न सक्छौँ। तर अहिले यहाँ म तपाईहरुलाई लोगो नराखिकन लोगोको ठाउँमा एउटा सेपलाई यहाँ इन्सर्ट गर्दैछु। हामीले पिक्चरलाई इन्सर्ट गरेर लोगो चाहिँ लेटर हेडमा राख्न सक्छौँ। यहाँ एउटा नमुना लोगोको रूपमा तपाईहरुलाई यो सेप चाहिँ ल्याइरहेको छु म। यसलाई हामीले आवश्यकता अनुसार कहाँनिर राख्ने हो, तलमाथि दायाँ बायाँ सार्न सक्छौँ। त्यसको लागि ऱ्याप टेक्स्टमा गएर हामीले इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गरेर यसलाई तलमाथि कहाँनिर राख्न सक्छौँ, आफूलाई आवश्यक परेको ठाउँमा राख्न सक्छौँ। त्यसपछि तलपट्टि विद्यालयको नामभन्दा केही तलपट्टि हामीले विद्यालय रहेको ठेगाना राख्ने गर्छौँ लेटर हेडमा। यहाँ मैले नमुना विद्यालयको ठेगाना राख्दैछु। यो एउटा स्याम्पलको लागि मात्र मैले बनाइरहेको छु। विद्यालयको नाम पनि र ठेगाना पनि स्याम्पल मात्रै हो। आफ्नो विद्यालय र ठेगाना, विद्यालय रहेको ठेगाना हामीले यसरी राख्न सक्छौँ र यसलाई हामीले कलर चुज गर्न सक्छौँ। लेटर हेड कुन कलरमा बनाउने भनेर हामीले माथिपट्टि क्लिक गरेर त्यहाँनिरबाट कलर चुज गर्न सक्छौँ। यसपछि हाम्रो विद्यालयको स्थापना कहिले भएको भनेर त्यहाँ राख्न सक्छौँ। त्यसपछि यसको हामीले स्पेसलाई घटाउँछौँ। लेटर हेडले लिएको स्पेसलाई हामीले घटाएर यसलाई माथिपट्टि लैजान सक्छौँ। र त्यसपछि लेटरमा सबैभन्दा महत्त्वपूर्ण मिति डेटलाई हामीले दायाँपट्टि राख्नुपर्ने हुन्छ। स्थापनाभन्दा तलपट्टि दायाँपट्टि भने बायाँपट्टि हामीले पत्र सङ्ख्या र चलानी नम्बर लेख्ने ठाउँ बनाउनु पर्ने हुन्छ। पत्र सङ्ख्या र चलानी नम्बर हामीले यसलाई सर्टकटमा पनि राख्न सक्छौँ, पस अनि जनम भनेर। पत्र सङ्ख्या र चलानी नम्बर चाहिँ अनिवार्य हुन्छ। त्यसपछि हामीले मिति लेख्ने ठाउँ राख्नको लागि मितिलाई केही बायाँ सार्नुपर्ने हुन्छ र तलपट्टि हामीले सेपबाट, इन्सर्टबाट सेप ल्याएर एउटा लाइनलाई ल्याउँछौँ। त्यसपछि यसको आवश्यकता अनुसार यसलाई कति मोटो बनाउने भनेर हामीले सेप आउटलाइनबाट यसको वेट हामीले बढाउन वा घटाउन सक्छौँ। हामीले यसलाई आवश्यकता अनुसार मोटाइ राख्न सक्छौँ। यसलाई पनि आवश्यकता अनुसारको रङ कलर चुज गरेर हामीले लेटर हेडको डिजाइन गर्न सकिन्छ। यसलाई हामी हेडरमा सेट गर्न पनि सक्छौँ। त्यसपछि हामीले फुटरमा विद्यालयको इमेल ठेगाना, फोन नम्बरलाई राख्न सकिन्छ। यसरी माइक्रोसफ्ट वर्डमा हामीलाई आवश्यक पर्ने अफिसका डकुमेन्ट बनाउनको लागि लेटर हेड आफैले डिजाइन गर्न सकिन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला।